नियममा नचलेका ट्याक्सीलाई कडा कारबाही गरेको ट्राफिक प्रहरीले दावी गरिरहँदा काठमाडौँ उपत्यकामा सञ्चालित ट्याक्सीले मिटर बिगार्ने, मिटरमा हिँड्न नमान्ने मात्र होइन, बढी भाडा लिएर यात्रु ठग्ने प्रवृत्तिलाई निरन्तरता दिइरहेका छन्। ट्याक्सीलाई बीच बाटोमा रोकेर मिटर चले नचलेको जाँच गरिएको प्रहरी परिसरले बताए पनि यात्रु भने ठगिन छाडेका छैनन्।
ट्याक्सीको यो अराजक भन्छु म चाहिँ, अराजक रोक्नलाई चाहिँ सरकारले एक किसिमको चाहिँ रेगुलेट चाहिँ गर्नुपर्छ। टेक्निकल रूपमा होस् या राज्यले एउटा चाहिँ कानुन लगाएर होस्, मिटरमा उसलाई चाहिँ मिटरमा जाँदा घाटा पर्छ भने सर्टेन गभर्मेन्टले चाहिँ यति रेट भनेर अलिकति रेट बढाउने हो कि बढाउने हो कि।
पहिलो लेभलमा त राज्यले नै स्ट्रिक्टली त्यो सम्बन्धी कानुनहरू चाहिँ तय गरेर चाहिँ सुपरभिजन गर्नुपर्यो र ट्याक्सीहरूका कतिपय समस्याहरू देखिएका छन् भने उनीहरूलाई निगरानीमा चाहिँ राख्नै पर्छ सुपरभिजन मार्फत।
महानगरीय ट्राफिक परिसरले भने गत महिनादेखि अभियान नै सञ्चालन गरेर ट्याक्सीलाई बीच बाटोमै रोकी मिटर जडान बारेको अनुगमन तीव्र पारेको छ। यसै अभियानका कारण चालु आर्थिक वर्ष 2074-75 मात्र 6680 ट्याक्सी कारबाहीमा परेका छन्। प्रिन्टर जडान नगरेका ट्याक्सी मात्रै पछिल्लो 2 महिनामा 266 ट्याक्सी कारबाहीमा परेका छन्। तर पनि ट्याक्सी चालकको अराजकता रोकिएको छैन।
वैशाख मसान्तसम्म चाहिँ मिटरमा जान नमान्ने, मिटर बिगार्ने, भाडा अनियमितता गर्ने चालकहरू उप हामीले कारवाही गरेको छ, जसमा यो 74-75 सालमा 6680 लाई चाहिँ कारवाही गरेको छौँ।
नेपाल गुणस्तर तथा नापतौल विभाग ट्याक्सी टेम्पो एकाइका अनुसार उपत्यकामा चल्ने 10,644 ट्याक्सी मध्ये 8,354 ट्याक्सीमा मात्रै प्रिन्टर जडान गरिएको छ। बाँकी 2,290 ट्याक्सीहरूमा बिलिङ प्रणाली जडान भएका छैनन्। मिटर नजोडिएका ट्याक्सीहरूको एक हप्तासम्म मिटर जफत गर्ने र 1000 सम्म जरिवाना लगाउने गरिए पनि ट्याक्सी सञ्चालकहरूको अटेरी रोकिएको छैन।
2290 ट्याक्सीहरूमा चाहिँ बिलिङ सिस्टम जडान भएका छैनन् र त्यो बाहेक अरू ट्याक्सी कति 8354 त्यति ट्याक्सीहरूमा चाहिँ हाम्रो बिलिङ सिस्टम जडान भएका छन्। कर्मचारीहरू चाहिँ अनुगमनका लागि खटाउँछौँ र त्यो केसमा चाहिँ उनीहरूले बिलिङ सिस्टम जडान गरिएका छैनन् भने उनीहरूको चाहिँ हामीले के गरेका छौँ भने जरिवाना तिराएर र चाहिँ अनिवार्य रूपमा उनीहरूको मिटर बुक, ब्लू बुक चाहिँ सिज गरेर यहाँ कार्यालयमा आएर चाहिँ अनिवार्य रूपमा बिलिङ भएका मिटर चाहिँ दर्ता गरेर चलाउने व्यवस्था गरेका छौँ।
अनुगमन टोलीले भने ट्याक्सी चालकले नयाँ यात्रुलाई मिटरमा नलगेर ठगेको पाइएकाले अब यात्रु स्वयं नै सचेत हुनुपर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र आशिष बुढा सैनिकका साथ शिखा श्रेष्ठ, काठमाडौँ।